नमस्ते, स्वागत छ सबैलाई खेलपाटी.कममा। आज हामीसँग हुनुहुन्छ फिफा असिस्टेन्ट रेफ्री प्रकाश भुजेलजी। स्वागत छ हजुरलाई खेलपाटी.कममा।
हजुर नमस्ते, धन्यवाद।
अब तपाईँले आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेल खेलाउनु भयो, कस्तो अनुभव रह्यो?
समग्रमा भन्नुपर्दा जे होस् अलिकति खुसी पनि लागेको छ, किनकि म फिफा एसिस्टेन्ट रेफ्री हुँदै गर्दा मैले अहिलेसम्म चाहिँ कुनै पनि म्याचहरू खेलाएको अवस्था थिएन, इन्टरनेसनल म्याच फर्मली रूपमा आधिकारिक रूपमा भन्नुपर्दा। जे होस् हिजो चाहिँ मेरो डेब्यू म्याच भयो बङ्गलादेश र अब भुटानको, त्यो नै मलाई चाहिँ एकदमै एक्साइटेड भएँ, जे होस् एकदम खुसी लाग्यो र जे होस् राम्रो पनि भयो हिजोको म्याच, खुसी लाग्छ।
कस्तो अनुभव रह्यो पहिलो खेल खेलाउँदाखेरि?
पहिलो अनुभव कस्तो भयो भन्नुहुन्छ भने अब जस्तै हामी अब पहिला डोमेस्टिक गेमहरू मात्रै खेलाइरहेको, नेपालभित्र चाहिँ अब खेलाइरहेको, अब यति टाढा अब नेपाल इन्डियाको यो अरुणाचल प्रदेशको अब यो 19 साल खेलाउँदै गर्दा जे होस् पहिलो म्याच अब जे होस् अलिकति एक्साइटेड पनि थिएँ, कतै केही हुन्छ कि बिग्रिन्छ कि म्याचहरू भन्ने पनि लागिरहेको थियो, तर मैले चाहिँ जे होस् बेस्ट दिएँ, जे होस् राम्रो भयो, एकदम खुसी लागिरहेछ।
अब तपाईँको चाहिँ नि फुटबल उसको बारेमा बताइदिनु न, कसरी फुटबल सुरुवात गर्नुभयो?
फुटबल सुरुवात त अब सुरुमा भन्नुपर्दा चाहिँ म फुटबल खेलेरै आएको हो। म क्लबमा पनि अब लगभग 7-8 वर्ष मैले लिगै खेलेर आएको हो होइन। त्यसपछि फुटबल खेल्दा खेल्दै रेफ्री कोर्स गर्न पुगेँ। 2067 सालमा मैले रेफ्री कोर्स गरेपछि त्यति बेला म करेन्ट प्लेयर नै थिएँ। अनि रेफ्री कोर्स गरेपछि चाहिँ एन्फाको एउटा आधिकारिक कस्तो हुने रहेछ भने रेफ्री कोर्स गरेको मान्छे चाहिँ अब प्लेयरहरूमा साइन गर्न नपाउने कुनै पनि क्लबमा भन्ने नियम आयो त्यो बेलामा। त्यसपछि चाहिँ अनि मैले अनि रेफ्री कि रेफ्री रोज्न पऱ्यो कि प्लेयर रोज्न पऱ्यो, त्यसले गर्दा अनि मैले मेरो आफ्नो खेलाडी लाइफलाई छोडेर अनि यता रेफ्रीतिर म लागेँ। त्यहाँबाट चाहिँ मेरो 67 सालबाट चाहिँ मैले रेफ्री क्यारियर सुरु गरेँ।
अब यो रेफ्रीहरूको चाहिँ नि करियरलाई चाहिँ नि रेफ्री भएर करियर चलाउन कतिको सहज छ?
अब रेफ्रीको क्यारियर चलाउनलाई त अब धेरै गाह्रो छ होइन। अब यसमा तपाईँको धेरै क्राइटेरियाहरू मिट गर्नुपर्ने हुन्छ, तपाईँको ट्रेनिङ क्लासहरूदेखि लिएर अब धेरै यो स्टेपहरू पार गरेर अब यहाँसम्म आउनुपर्ने हुन्छ होइन। अब यो त तपाईँहरूलाई पनि थाहा भएको कुरा हो होइन। हाम्रो सुरुमा चाहिँ अब क्याटेगोरी अब डीको अब क्याटेगोरी डी कोर्स हुन्छ होइन। त्यसपछि चाहिँ अब सिबिए अनि क्याटेगोरी 1 गरेर चाहिँ अहिले अब फिफा बन्ने हो। त्यसमा चाहिँ म चाहिँ अब 24मा चाहिँ अब फिफा भयो होइन। अहिले 25मा मेरो चाहिँ 2 वर्ष भयो म फिफा भएको। जे होस् अब गाह्रो छ, गाह्रो खेल्नभन्दा त अब रेफ्री क्यारियरमा त अवश्य नै गाह्रो छ
अब अहिले चाहिँ नि तपाईँ यहाँ इटानगरमा हुनुहुन्छ भारतमा साफको लागि, अनि यहाँ अरू रेफ्रीहरूसित अब भनौँ न रुम सेयर गर्दा अथवा त्यो ऊ सेयर गर्दाखेरि के कस्तो अनुभव छ अनि के कस्तो फ्युचर देखिराख्नु भएको छ?
होइन। खुसी लागिरहेछ, जे होस् रमाइलो हुने रहेछ। मेरो त यो विदेश अथवा यो इन्टरनेसनल म्याच मेरो पहिलो अनुभव। जे होस् हामी 6वटा देशको हामी दुई दुईजना रेफ्रीहरू छ, 12जना रेफ्री छ होइन। अब नेपाल लगायत होइन, इन्डिया, बङ्गलादेश, भुटान, श्रीलङ्का, मालदिप्स गरेर बङ्गलादेश गरेर हामी 6वटा देशको 12जना रेफ्री छौँ। जे होस् अब साथीहरू पनि रमाइलो हुनुहुन्छ। अब उनीहरू त अब हामीभन्दा अब एक दुईवटा देशहरू पहिला खेलाइरहेको, अब दुई चारवटा देश गएर आइसकेको साथीहरू हुनुहुन्छ। मेरो चाहिँ पहिलो भएर होला अब मलाई चाहिँ अलिकति म नर्भस छु। अब जे होस् त्यही पनि एकदम एक्साइटेड छु, जे होस् बेस्ट दिन्छु भन्ने चाहिँ लागिरहेछ, बेस्ट पनि दिइरहेको छु। अब हेरौँ के हुन्छ भोलिको कुरा त अब भोलि
अब हजुरभन्दा सिनियर रेफ्रीहरू हुनुहुन्छ भन्नुभयो होइन, अनि उहाँहरूले चाहिँ तपाईँले कसरी के त्यस्तो गाइडेन्सहरू दिनुहुन्छ अथवा टिप्सहरू दिनुहुन्छ अथवा यो गर यसो गर भनेर?
होइन। त्यस्तो कुराहरू त केही पनि हुँदैन। जस्तै मसँग आउने मेरो नेपालको अब रेफ्री अब नवीन्द्र दाई हुनुहुन्छ, नवीन्द्र महर्जन फिफा रेफ्री होइन। अब नेपालकै अब सिनियर रेफ्री हुनुहुन्छ दाई। दाईले चाहिँ मलाई अब सबै कुराहरू कोर्डिनेसन पनि गरिरहनु भएको छ। अब बाहिरको अनुभव दाईसँग त धेरै छ, उहाँले त अब धेरैचोटि अब बाहिर गएर खेलाइरहनु भएको र मेरो फर्स्ट टाइम भएर दाईले चाहिँ यस्तो गर्नुपर्छ, यसरी बोल्नुपर्छ, यस्तो तरिकाले हिँड्नुपर्छ भन्ने कुराहरू दाईले गाइडलाइन्स गर्नुभएको छ। अब म जे होस् अब त्यो अनुसारले मैले पनि आफ्नो तरिकाले अब दिइरहेको छु होइन। जे होस् राम्रो छ, राम्रै भइरहेछ।
अब जस्तो तपाईँको पनि अब अन्तर्राष्ट्रिय डेब्युट भयो होइन, तपाईँ पनि एउटा लामो समय चाहिँ नेसनल रेफ्री भएर चाहिँ नि खेलहरू खेलाउनु भयो। आफूभन्दा साना र भोलिको दिनमा चाहिँ नि नेपाली फुटबलमा चाहिँ नि म रेफ्रीलाई नै आफ्नो एउटा करियर एउटा ऊ बनाउँछु भन्नेलाई चाहिँ के चाहिँ तपाईँ सन्देश दिन चाहनुहुन्छ?
यस विषयमा चाहिँ तपाईँले एकदम राम्रो, एकदमै राम्रो कुरा गर्नुभयो क्वेसन। यसको कस्तो हुन्छ भने तपाईँको इभन म पुरानो दिनहरू सम्झिन्छु, हाम्रो पालामा भनौँ अब हामी जुन रेफ्री सुरुवात गर्ने पालामा जति हामीलाई सहज थियो, त्यो अनुसारले अहिले चाहिँ धेरै राम्रो छ। अहिले एन्फाले पनि धेरै राम्रो गरिरहेछ होइन रेफ्रीहरूको लागि। तपाईँको अब विभिन्न जिल्लाहरूमा प्रदेशहरूले अब तपाईँले जिल्लाले प्रदेशले तपाईँको रेफ्री कोर्सहरू पनि गरिरहेछ, यसमा सहभागी हुनुहोस् कुनै पनि साथीहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने। र अहिले रेफ्री क्यारियरमा धेरै राम्रो छ तपाईँको। यसलाई चाहिँ तपाईँले आफ्नो एउटा लाइफलाई चाहिँ रेफ्री क्यारियरबाटै पनि तपाईँले चाहिँ मजाले तपाईँले एउटा जीविकोपार्जन गर्न चाहिँ सक्नुहुन्छ भन्ने चाहिँ म पुरा विश्वास दिलाउन चाहन्छु। कुनै पनि नयाँ आउने साथीहरूलाई रेफ्रीमा लाग्नुहोस् होइन। अहिले त अब धेरै टेक्नोलोजीको जमाना पनि छ होइन। अलिकति अब जे होस् यसलाई चाहिँ म नराम्रो चाहिँ म भन्दिनँ। मैले जे म यो रेफ्री पेसामा लागेँ, म अहिले आएर चाहिँ बल्ल मलाई यो सन्तुष्ट भएको छ कि मैले चाहिँ सही डिसिसन गरेर सही लाइनमा चाहिँ लागेको छु भन्ने कुरो चाहिँ मैले अहिले आएर चाहिँ मैले फिल गरेको छु।
अब अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ म अल नेपाल फुटबल एसोसिएसन एन्फालाई विशेष गरी एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि हाम्रो रेफ्री कमिटी, रेफ्री डिपार्टमेन्टका सम्पूर्ण अब अध्यक्षज्यूहरू, रेफ्री डिपार्टमेन्ट हेडहरू होइन, अब सबैले मलाई यो ठाउँसम्म आउने एउटा अपर्च्युनिटी दिनुभयो, एउटा समय अनुकूल अनुसार मलाई चाहिँ यो ठाउँमा एउटा ठाउँ दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई साथ र सपोर्ट गर्नुहुने सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई पनि यहाँबाट एकदम धेरै धेरै म धन्यवाद, thank you भन्न चाहन्छु।
हस्, समय दिनुभयो खेलपाटी.कमको लागि, त्यसको लागि धन्यवाद र तपाईँलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना छ।
हस्, thank you, धन्यवाद, धन्यवाद।